नमस्कार, कार्यक्रम सुशासन सवालको नयाँ अङ्कमा यहाँहरूलाई हार्दिक स्वागत छ। अख्तियार दुरुपयोग अनुसन्धान आयोग र नेपाल टेलिभिजनको संयुक्त प्रस्तुति कार्यक्रम सुशासन सवालमा विशेष गरी हामीले सरकारी र सार्वजनिक निकायबाट प्रवाह हुने सेवा, विकास निर्माण, राजस्व सङ्कलन, सार्वजनिक सेवा प्रवाह लगायतका विभिन्न सामग्रीहरू प्रस्तुत गर्दै आइरहेका छौँ। दर्शकवृन्द, आजको श्रृङ्खलामा हामीले अख्तियार दुरुपयोग अनुसन्धान आयोगको यात्रा, यसले गरेका काम कारबाही र आगामी दिनमा सुशासन प्रवर्धन र भ्रष्टाचार नियन्त्रणमा आम नागरिकदेखि सरकारवाला निकायसम्म र अख्तियार दुरुपयोग अनुसन्धान आयोगको भूमिका के कस्तो हुनुपर्छ र कसरी अगाडि बढ्न सक्यौँ भने साँच्चीकै सुशासन स्थापितलाई थप टेवा पुर्याउन सकिन्छ भन्ने विषयमा केन्द्रित रहेर कुराकानी गर्न गइरहेका छौँ। यो कुराकानीका लागि आज हाम्रो स्टुडियोमा साँच्चीकै महत्त्वपूर्ण दुईजना यस्तो व्यक्तित्वहरू हुनुहुन्छ जसले नेपालको सेवा प्रवाह, सुशासन प्रवर्धन र भ्रष्टाचार नियन्त्रणमा आफ्नो लामो जीवनको यात्रा व्यतीत गरिसक्नु भएका छौँ। त्यस्ता व्यक्तित्व एकजना अख्तियार दुरुपयोग अनुसन्धान आयोगका पूर्व प्रमुख आयुक्त समेत बनिसक्नुभएका र नेपालको प्रशासनिक सेवामा लामो अनुभव हासिल गर्नुभएका आदरणीय व्यक्तित्व नवीन कुमार घिमिरे हाम्रो आजको स्टुडियोमा उपस्थित हुनुहुन्छ अतिथिका रूपमा। त्यस्तै गरेर ट्रान्सपरेन्सी इन्टरनेसनल नेपालका पूर्व अध्यक्ष र लामो समयसम्म सुशासन प्रवर्धन र भ्रष्टाचार नियन्त्रणको अभियानमा संलग्न पद्मिनी प्रधानाङ्ग, यहाँलाई दुवैजनालाई हार्दिक स्वागत छ। प्रमुख आयुक्त पनि भएर बस्नुभयो, आयुक्त पनि हुनुभयो, त्योभन्दा अगाडि नेपालको प्रशासनिक क्षेत्रमा सचिवको पदबाट यहाँ गृह सचिवबाट अवकाश पनि हुनुभयो, विभिन्न ठाउँमा बस्नुभयो। खास गरी यो सुशासन प्रवर्धन र भ्रष्टाचार नियन्त्रण गर्ने विषयमा कसको दायित्व कति भन्नेमा आज पनि बहस र छलफल छँदैछ। त्यसकारण कतिपयले अख्तियार भइसकेपछि त अख्तियारले गरे भइहाल्यो नि भन्ने, कतिपय सरकारले गर्नुपर्ने भन्ने, कतिपय चाहिँ नागरिक पनि सचेत हुनुपर्ने भन्ने, कतिपय यस्तो अभियान पनि अलिकति सक्रिय भइदिए हुन्थ्यो भन्ने चाहिँ धेरैका आफ्ना आफ्ना चाहिँ बुझाइ र विचारहरू छन्। खास तपाईँले चाहिँ के बुझ्नुभयो र के भन्नुहुन्छ आजको दिनमा?
धन्यवाद सङ्गमजी। वास्तवमा सुशासन अहिलेको समयमा चुनौतीपूर्ण सवाल हो। यो नेपालको संविधानले अख्तियार दुरुपयोग अनुसन्धान आयोगलाई भ्रष्टाचार नियन्त्रणको मूल जिम्मेदारी दिएको छ, तर त्यसको अर्थ आयोग एक्लैले मात्रै सुशासन स्थापना गर्न सक्छ भन्ने चाहिँ होइन। यसका लागि सबैको सामूहिक एकीकृत र समन्वयात्मक प्रयास आवश्यक छ भन्ने मलाई लाग्छ। नेपाल सरकार, अख्तियार दुरुपयोग अनुसन्धान आयोग, नागरिक समाज, सञ्चार माध्यम सबैको सामूहिक प्रयत्नबाट मात्रै नेपालमा भ्रष्टाचार निर्मूल गर्न सकिन्न तर न्यूनीकरण गर्न सकिन्छ भन्ने चाहिँ मेरो दृष्टिकोण हो।
वास्तवमा कतिपयले तपाईँले जे भन्नुभयो यो नबुझेर एउटा आयोगतिर अथवा यो के अरे अनुशासनको कुरा गर्दा राष्ट्रिय सतर्कता केन्द्रतिर यो पनि कुरा गरौँ होइन, यता पनि औँलो फर्काउने, कतिपयले सरकारतिर औँलो फर्काउने, यो अरूतिर औँलो फर्काउँदाखेरि चाहिँ नि समस्याको समाधान हुन्छ भन्ने लाग्छ यहाँलाई?
हुँदैन। यसको लागि सामूहिक प्रयत्न नै आवश्यक छ भन्ने म ठान्दछु।
तर यो बुझाइको किन कमी भयो होला जस्तो लाग्छ?
मलाई लाग्छ यसका लागि चाहिँ अब नागरिक समाजमा यो चेतना अभिवृद्धिको कार्यक्रमहरू लिएर जानुपर्छ भन्ने मलाई लाग्दछ। र एक हिसाबले हेर्ने हो भने अर्को दृष्टि एक पाटो पनि छ, एउटा हरेक कुरालाई नकारात्मक पाटोबाट हेर्ने एउटा जुन मानसिकता विकास भइरहेको छ त्यसमा चाहिँ आमूल रूपमा रूपान्तरण परिवर्तनको आवश्यकता छ भन्ने पनि म ठान्दछु।
तपाईँहरूले चाहिँ सुशासन प्रवर्धन र भ्रष्टाचार नियन्त्रणमा जसरी वकालत गर्नुहुन्छ र भन्नुहुन्छ नि, त्यसको प्रभाव कतिको पर्यो र यसको दायित्व र जिम्मेवारी कसको हो भनेर यहाँहरूको बुझाइ के हो?
जनताहरूले सोच्ने बेला त अख्तियार जस्तै ट्रान्सपेरेन्सी इन्टरनेसनल नेपाललाई पनि भ्रष्टाचारीहरूलाई समातेर कारवाही गरेन भन्ने कुराहरू आउँछ है। नागरिक समाजले त्यो गर्न सक्दैन। हामीले त नीतिगत रूपमा सरकारलाई दबाब दिने, जनतालाई सुसूचित गर्ने कामहरू, अवेर गर्ने कामहरू गर्छौँ होइन। तर एउटा ट्रान्सपेरेन्सी इन्टरनेसनल नेपालले राष्ट्रिय सदाचार प्रणाली भनेर बनाएको छ। त्यसमा चाहिँ यो भ्रष्टाचार नियन्त्रणको कार्य अख्तियारको मात्र होइन, अख्तियार एउटा आयोग मात्रै हो होइन, जुन सरकारले गर्न सक्ने हो। र अख्तियारमा पनि 2047 सालभन्दा त्यो बेला राम्रो थियो, अधिकार सम्पन्न थियो। त्यो अधिकार अहिले आएर झन्झन कटौती हुँदै आएको छ। जस्तो कि नीतिगत निर्णय उहाँहरूले हेर्न पाउनुहुन्न, स्टिङ अपरेसन हटाइदियो, अनुचित कार्य हटाइदियो। त्यस कारणले चाहिँ हामीले राष्ट्रिय सदाचार प्रणालीमा बनाएको छ। त्यसमा चाहिँ यो भ्रष्टाचार सम्बन्धी सबैको दायित्व कसको हुन्छ भने व्यवस्थापिका, सङ्घीय कार्यपालिका, न्यायपालिका, सार्वजनिक सेवा, कानुन कार्यान्वयन गर्ने कार्यालयहरू, निर्वाचन आयोग, अब लोकपाल भन्छ अन्त होइन, यहाँ चाहिँ हाम्रो अख्तियार दुरुपयोग अनुसन्धान आयोग, महालेखा परीक्षक, राजनैतिक दल, सञ्चार माध्यम, नागरिक समाज, व्यापार व्यवसाय र विभिन्न संस्थाहरू सबैको दायित्व हो। र त्यसमा पनि अझ जनताहरूको पनि दायित्व छ कि भ्रष्टाचार नगर्ने पनि, हुन नदिने पनि उहाँहरूको सोच हुनु पर्यो होइन, सकारात्मक सोच हुनु पर्यो। त्यस कारणले यो सबै कार्यालयहरूले चाहिँ आफूले गर्नुपर्ने कामहरू गरेको खण्डमा चाहिँ भ्रष्टाचार न्यूनीकरण हुन्छ र भ्रष्टाचार हुन दिँदैन। त्यसमा चाहिँ अघि तपाईँले सतर्कता केन्द्रको कुरा गर्नुभयो, भ्रष्टाचार हुनभन्दा अगाडि उहाँहरूले नियन्त्रण गर्नुपर्ने हो नि, को कतिखेर आयो आएन, के गर्न लाग्यो, के भइरहेको छ भनेर।
अनुशासनको कुरा,
अख्तियार दुरुपयोग अनुसन्धान आयोगले त भ्रष्टाचार भइसकेपछिको अथवा हुन लाग्दाखेरि स्टिङ अपरेसन गरेर यहाँ कसैले त फोन गर्छ नि त, यहाँ भ्रष्टाचार हुन लागेको छ, मलाई कुसमागी आइदिनु पर्यो भन्दा उहाँहरू जान सक्ने स्थिति छैन। त्यस कारणले पहिलेको अख्तियार र अहिलेको अख्तियारलाई हामीले दाँचेर हेर्न मिल्दैन। सरकारले अहिले पनि भ्रष्टाचार न्यूनीकरण सम्बन्धी झन्झन फितलो कानुनहरू बनाउँदै गएको छ, कतै हामी त पर्ने होइन कि भनेर उहाँहरूले अख्तियार दुरुपयोग अनुसन्धान आयोगको कार्यक्षेत्रलाई एकदम सङ्कुचित बनाइदिएको छ र अख्तियार दुरुपयोग अनुसन्धान आयोगले काम गर्न सकेको छैन। अर्को कुरा म
अरू बलियो बनाउँदाखेरि जस्तो अरूलाई बलियो बनाउन सकिन्छ नि, वडा तहमा वडा सचिव हुन्छ, वडा अध्यक्ष हुन्छ होइन, अहिले स्थानीय तहमा वडा उहाँहरूको जिम्मेवारी र दायित्व भन्ने जस्तो नबुझिएको अवस्था हो कि होइन आजको दिनमा, तपाईँले के महसुस गर्नु?
हजुर हजुर उहाँहरू पनि हो नि त, उहाँहरू पनि एक किसिमको हो नि त कार्यपालिका अनुसारले। नबुझेको होइन, बुझेर बुझ पचाएको अवस्था भन्छु मलाई चाहिँ।
बुझपचाको अवस्था, नातावाद, कृपावाद, प्रभाव, दबावका कुराहरू गर्नुभयो उहाँले, त्यस्तो हुन्छ र?
अब त्यस्तो हुँदैन। अब पद्मिनीले भनेको दुई तिनवटा कुरालाई मैले अलिकति इलाबोरेट गर्न आवश्यक छ भन्ने ठान्छु। स्टिङ अपरेसनको कुरा गर्नु उहाँले। अख्तियार दुरुपयोग अनुसन्धान आयोग कुनै पनि पीडितको ढोका नक गर्न जाने, ढकढकाउन जाने होइन। पीडित केही नलागेर बाध्य भएर आफ्नो पीडा पोख्नलाई अख्तियारको ढोकामा चाहिँ आउँछ। त्यसपछि त्यो स्टिङ अपरेसन भन्ने जुन गरिन्थ्यो साबिकमा, सामान्य सर्वोच्च अदालतले त्यसलाई अहिलेलाई चाहिँ अब गर्न नपाउने भनेर बन्देज लगाइदियो। अब फेरि त्यो नयाँ ऐन विधेयक चाहिँ संसदमा छलफल विचाराधीन छ, त्यसमा त्यो केही प्रावधानहरू त्यसमा समावेश गरेको छ। त्यो जरुरी छ भन्ने मलाई लाग्छ स्टिङ अपरेसनको कुरा। अब ठुल्ठुला भ्रष्टाचारभन्दा एकदम गरिब किसान गाउँबाट आफ्नो सेवा लिनको लागि सरकारी निकायमा आउने गरिब किसानलाई सँग लिने थोरै पैसाको जुन पीडा त्यो किसानले बेहोर्छ, त्यो पीडाको कुनै पनि मूल्य हुन सक्दैन, त्यो अमूल्य छ। त्यस्ता पीडालाई सम्बोधन गर्नुपर्ने दायित्व पनि राज्य अन्तर्गतका निकायहरूको हो। त्यस अन्तर्गत त्यस हिसाबले हेर्ने हो भने स्टिङ अपरेसनलाई वैधता दिन जरुरी छ भन्ने मलाई लाग्दछ, एउटा पाटो। अर्को अनुचित निर्णयको कुरा गर्नुभयो।
अनुचित कार्य।
अनुचित निर्णय अब साबिक जुन वर्तमान संविधान छ त्यो संविधान लागू गर्ने बेलामा हटाइयो। अब अहिले जुन संसदमा विचाराधीन विधेयक छ त्यो विधेयकमा केही प्रस्तावहरू अनुचित साबिकमा अनुचित निर्णय अन्तर्गत परेका केही विषयहरू समावेश गरिएको छ, यद्यपि त्यो पास भइसकेको अवस्था छैन। म प्रमुख आयुक्त हुँदाखेरि नै 2076 सालमा संसदमा पेस गरेको विषय हो त्यो। अहिलेसम्म मलाई लाग्छ अब संसदमा गम्भीर अध्ययन, अनुसन्धान, चिन्तन मनन नै भइराखेको होला, लामो समय भयो। छिटोभन्दा जति छिटो त्यो पास हुन्छ त्यसले अख्तियार दुरुपयोग अनुसन्धानलाई अझ सशक्त र सुदृढ बनाउँछ भन्ने मलाई लाग्दछ। मेरो आफ्नो दृष्टिकोण के हो भने अख्तियार दुरुपयोग अनुसन्धान आयोगको विकल्प भनेको एउटै मात्रै छ, त्यो भनेको अझ सक्षम, अझ प्रभावकारी र सुदृढ अख्तियार दुरुपयोग अनुसन्धान आयोग मात्रै हो। त्यो अर्को कुनै निकायले त्यो अख्तियार दुरुपयोग अनुसन्धान आयोगको काम गर्न सक्छ भन्ने मलाई लाग्दैन। अर्को अब उहाँले उठाउनु भएको कुरा नीतिगत निर्णयको कुरा छ। त्यो विधेयक जुन संसदमा प्रस्तुत गरियो त्यसमा हाम्रो स्पष्ट दृष्टिकोण, आयोगले दुई तिनवटा कुराहरू भनेको थियो। एउटा, सार्वजनिक खरिदको विषय कुनै पनि अवस्थामा नीतिगत निर्णय हुनु हुँदैन। त्यसको अर्थ मन्त्री परिषदले गर्ने नीतिगत निर्णयमा अख्तियार प्रवेश गर्न पाउनुपर्छ भन्ने मान्यता होइन, तर सार्वजनिक खरिदको विषय चाहिँ नीतिगत निर्णयभित्र पर्नु हुँदैन, त्यसलाई वस्तुगत परक रूपमा परिभाषित गर्नुपर्छ भन्ने स्पष्ट रूपमा आयोगले त्यसमा समावेश गरेको विषय हो। त्यो अहिलेसम्म टुङ्गिएको छैन। अर्को, आयोगले जुन सम्माननीय राष्ट्रपति समक्ष वार्षिक प्रतिवेदन पेश गर्छ, त्यो वार्षिक प्रतिवेदन मार्फत नेपाल सरकार हरेक पटक के भनेको छ भने यो नीतिगत निर्णयलाई वस्तुपरक रूपमा परिभाषित गरिदेऊ भनेर भनेको छ। त्यो अहिलेसम्म हुन सकेन। त्यो दुर्भाग्यपूर्ण विषय हो भन्छु म। जुन दिन त्यो परिभाषित हुन्छ र कानुनमा स्पष्ट व्यवस्था हुन्छ त्यसले आयोगलाई अझ सशक्त नै बनाउनेछ। सशक्त मात्रै बनाउने छैन, सुशासनको दिशामा त्यो एउटा कोसेढुङ्गा पनि हुन्छ भन्ने मलाई लाग्छ।
हजुर,
यसमा म अलिकति जोडौँ है, जस्तो हामीले नीतिगत निर्णयको कुरा उठाएका थियौँ होइन, नीतिगत निर्णयको व्याख्या हुनुपर्छ, स्वार्थ बाजिएको कुरा सम्बन्धी कन्फ्लिक्ट अफ इन्ट्रेस्टको व्याख्या हुनुपर्छ भन्ने भएको छौँ। स्टिङ अपरेसन चाहिन्छ भन्ने कुरा भएको छ होइन। अनि अनुचित कार्य पनि राख्नुपर्छ भनेर भनिरहँदा रहँदै पनि राज्यमा कुनै पनि कार्यालयहरू कुनै पनि व्यक्तिहरूलाई चाहिँ भ्रष्टाचार गरेको खण्डमा समात्न पाउनुपर्छ र कारवाही हुनुपर्छ भन्ने धारणा हाम्रो छ र एनक्याक अनुसारले पनि त्यो छ। त्यस कारणले नेपालमा चाहिँ मन्त्री परिषदको निर्णयलाई जुन नीतिगत निर्णय दिएको छ त्यसको व्याख्या त हुनु पर्यो। हरेक सार्वजनिक एउटा ठेक्का सानो ठेक्कापट्टाको कुरा पनि तल निर्णय नगरिकन मन्त्री परिषदमा लग्ने गरिएको छ। अर्को कुरा सेनाको पनि भ्रष्टाचार हेर्न पाउनु पर्यो। अहिले आएर न्यायालयको पनि कुराहरू जुन उठिरहेको छ, न्यायालयमा पनि भ्रष्टाचार, न्यायालयको भ्रष्टाचार पनि हेर्न पाउनुपर्छ भन्ने छ। किनभने न्यायालयमै अनियमितता छ भनेर माननीय हरिकृष्ण कार्कीज्यूको प्रतिवेदनमा उल्लेखित छ, आइसक्यो, सबै भइसक्यो होइन।
आइसक्यो।
त्यस कारणले न्यायालयको, सेनाको पनि र मन्त्री परिषदको पनि भ्रष्टाचार चाहिँ आयोगले हेर्न पाउनु पर्यो। अर्को कुरा चाहिँ महान्यायाधिवक्ताको पनि कुरा अलिकति स्थान कसरी गर्ने हो त्यो हेर्नु पर्यो। किनभने प्रधानमन्त्रीकै अन्तर्गत हुँदाखेरि उहाँले महान्यायाधिवक्ता भनेको त राज्यको एउटा अधिवक्ता हो नि त, मुद्दा उ गर्ने, कमसेकम उहाँको अहिले भूमिका त्यति राम्रो देखिएन, त्यो हेर्नु पर्यो। न्यायाधीश नियुक्तिहरू सम्बन्धी हेर्नु पर्यो होइन। अनि अर्को चाहिँ सम्पत्ति शुद्धिकरण सम्बन्धी आयोग बन्नु पर्यो। त्यो प्रधानमन्त्री अन्तर्गत भइसकेपछि उहाँ आफूलाई मन नपर्ने र विरोधीहरूलाई मात्र उहाँले सम्पत्ति शुद्धिकरण गर्ने भयो। अरू अरूतिर चाहिँ आयोगै भएको हुन्छ, छुट्टै आयोग चाहिन्छ भन्ने चाहिँ हाम्रो धारणा छ।
ठिक छ, यहाँले राखेको कुरा पुरा हुँदै जाओस्। यहाँले गुटफेदकै लागि कुरा गरिरहनु भएको छ। 2047 सालपछि जब अख्तियार दुरुपयोग अनुसन्धान आयोगको परिकल्पना गर्यो त्यतिखेर अलिक फरक ढङ्गको नाम थियो, यसलाई चाहिँ सँगसँगै अगाडि बढाएर आजको दिनसम्म यो आयोग एउटा काममा कटिबद्ध हुँदै आइरहेको सन्दर्भ छ। यहाँले चाहिँ नि सरसर्ती समीक्षा गर्दाखेरि नि आयोगको सफलता प्राप्ति, आयोगको लक्ष्य र उद्देश्य केन्द्रित कामको उचाइ कति हासिल गर्यो जस्तो लाग्छ यहाँलाई चाहिँ?
गरेको नै छ भनेर भन्छ। अब त्यसको अर्थ सर्वोत्कृष्ट रूपमा कार्य सम्पादन गरेको छ भन्ने दाबी गर्दैन, मैले पनि गर्दिनँ त्यो होइन, तर निरन्तर रूपमा प्रयत्न गरेको छ। त्यो खालि आयोग एक्लैको प्रयासले मात्रै हुने सम्भव हुने कुरा पनि होइन। त्यसको लागि अघि नै पनि मैले भने अब सामूहिक प्रयत्न, एकीकृत र समन्वयात्मक प्रयत्नको चाहिँ खाँचो छ भन्ने मलाई लाग्छ। अब आयोगमा कर्मचारी आपूर्ति गर्ने जिम्मेदारी नेपाल सरकारकै हो, त्यहीँबाट जानेछन्। उनीहरूको क्षमतामा अभिवृद्धि र संस्थागत क्षमता विकास गर्नु चाहिँ त्यत्तिकै जरुरी छ र मात्रै अनुसन्धानलाई वस्तुपरक रूपमा लिएर जान सकिन्छ र आयोगले सफलता प्राप्त गर्छ भन्ने म ठान्दछु। त्यो चाहिँ गर्न जरुरी छ। र अर्को कुरा चाहिँ अब मूल कुरो त कानुनी हिसाबमा नै यसलाई सक्षम बनाउन जरुरी छ भन्छु। बाहिर बहस, सार्वजनिक रूपमा बहस हुन्छ, लोकपालको व्यवस्था गर्नुपर्छ भन्ने खालका मागहरू विभिन्न छ, आयोगको औचित्यमाथिका प्रश्नहरू छन्। तर लोकपाल चाहे जेसुकै व्यवस्था गरौँ, त्यो यसमा आउने पदाधिकारी अथवा मान्छे भने त यही मुलुकभित्रकै मान्छे आउने, बाहिरको मान्छे आएर गर्ने त होइन। त्यसो हुँदाखेरि त्यसको छनौट प्रणाली चाहिँ वस्तु पारदर्शी हुनुपऱ्यो र क्षमतावान मान्छेहरूलाई, इमान्दार मान्छेहरूलाई, नैतिकवान मान्छेहरूलाई त्यसमा ल्याएर राख्ने व्यवस्था गर्नुपऱ्यो र उनीहरूलाई अनुसन्धान प्रक्रियामा सबल र सक्षम बनाएर लिएर जानुपर्छ भन्ने म ठान्दछु। त्यसले मात्रै आयोगलाई अझ प्रभावकारी रूपमा अगाडि बढाउन योगदान गर्दछ।
तपाईँलाई नि यही प्रश्न सोधौँ, जस्तै अख्तियार दुरुपयोग अनुसन्धान आयोगलाई अझै बलियो, प्रभावकारी र उत्कृष्ट बनाउनलाई यहाँले के सुझाव दिन सक्नुहुन्छ?
एकमा त अधिकार सम्पन्न हुनु पर्यो, यसरी अधिकारै नदिकन के काम गर्छ र होइन। राष्ट्रको सम्पूर्ण निकायलाई उसले भ्रष्टाचारजन्य कसुर अन्तर्गत छानबिन गर्न, अनुसन्धान गर्न पाउनु पर्यो। र त्यसको लागि त्यहाँ जुन लोकपाल, अहिले महान्यायाधिवक्ता भन्नु र लोकपाल भन्नु उस्तै उस्तै हुन्छ, वान म्यान हुन्छ होइन। त्यसैले अख्तियार दुरुपयोग अनुसन्धान आयोग ठिक छ। र त्यसमा चाहिँ जस्तो हामीले कुरा उठाउँदाखेरि अख्तियार दुरुपयोग अनुसन्धान आयोग, महालेखा परीक्षक यस्तो किसिमकोहरूलाई चाहिँ सरकारबाट डाइरेक्ट जब सक्ने बित्तिकै, अवकाश प्राप्त हुने बित्तिकै ल्याउने होइन कि 3 वर्षको जति कुलिङ पिरियड राखिसकेपछि ल्याउँदा राम्रो हुन्छ। र त्यहाँ ल्याउँदाखेरि पनि अख्तियार दुरुपयोग अनुसन्धान आयोगमा सरकारी मात्रै भयो, नागरिक समाजबाट पनि हुनु पर्यो, यो सेक्टरमा काम गरिरहेकोहरू होइन, उहाँहरूलाई चाहियो। र त्यहाँभित्रको कर्मचारीहरूलाई पनि उत्कृष्ट तालिम चाहियो, साधन सम्पन्न हुनु पर्यो होइन। विदेशतिर कस्तो साधन सम्पन्न छ, साधनै छैन, कुनै तालिम छैन, स्थायी छैन भने उहाँहरूको जिम्मेवारी के त भन्ने कुरा हो कि।
सर, जस्तो अब हामी चाहिँ अहिले चाहिँ नेपालको फेरिफेरीमा कुराकानी गरिरहेका छौँ। अब अनक्याकको कुरा पनि अघि अलिकति यहाँले निकाल्नु भएको छ, हामी अहिले कुरा गरौँला अनक्याकको विषयमा। तर अरू राष्ट्रहरूमा जहाँ चाहिँ भ्रष्टाचार अलिक कम छ भनौँ न, शून्य नै त सायद मलाई लाग्छ छैन, संसारैभरि केही न केही त प्रतिशत छ, तर कम हुने राष्ट्रहरू पनि छन्। त्यो देशमा हुने अनुसन्धानको पद्धति, विधि, प्रक्रिया र हाम्रो देशमा अहिले अवलम्बन गरिरहेको, आयोगले अवलम्बन गरिरहेको अनुसन्धानको विधि, पद्धति, प्रक्रियामा कस्तो तालमेल छ र अरू सुधार गर्नुपर्ने पक्ष के देख्नुहुन्छ?
सुधार गर्नुपर्ने पक्ष छ। एक त पहिलो गर्नुपर्ने काम भनेको आयोगलाई पेपरलेस बनाउन जरुरी छ र हाम्रो अनुसन्धान प्रक्रियालाई टेक्नोलोजी प्रविधिमा आधारित गर्न जरुरी छ। त्यसका लागि साधन, स्रोत र त्यहाँ कार्यरत जनशक्तिको क्षमता विकास, यी तिनटै कुरामा त्यसले मात्रै संस्थागत विकासमा योगदान गर्दछ र यो तिनवटा कुरामा चाहिँ सरकारले पुर्याउनु पर्ने स्रोत, साधन, अवसर सम्पूर्ण उपलब्ध गराउनु पर्दछ भन्ने मलाई लाग्छ। त्यसले मात्रै हामी चाहिँ अन्य मुलुकको अनुसन्धान प्रक्रियाको दाँजोमा आफूलाई अगाडि बढाउन चाहिँ सक्छौँ भन्ने ठान्दछु।
अब आयोगले अघि तपाईँले अलिकति भन्नुभएको थियो राष्ट्रपति मार्फत नेपाल सरकार र मातहतका अरू निकायहरूलाई सुझाव दिँदै आइरहेको छ। अरू बेलामा पनि आयोगले विभिन्न ढङ्गले छलफल गरेर सुझाव दिन्छ। यहाँको पालामा पनि त्यो थियो, प्रमुख सचिव, मुख्य सचिवहरूलाई राखेर दिने सुझावहरू पनि थिए विभागीय प्रमुखहरूलाई। अहिले पनि त्यो क्रम जारी नै छ। कार्यान्वयनको पक्षमा चाहिँ यहाँले कस्तो देख्नुहुन्छ, कस्तो थियो तपाईँको पालामा नि कस्तो थियो?
कार्यान्वयनको पाटो चाहिँ कमजोर छ। अब आयोगले वार्षिक प्रतिवेदन मार्फत दिने सुझाव अथवा मुख्य सचिव लगायत नेपाल सरकारका सचिवहरू सबैलाई बोलाएर गर्ने अन्तर्क्रिया र त्यसपछि त्यो अन्तर्क्रियाबाट प्राप्त निष्कर्षलाई आयोगले सुझावको रूपमा र निर्देशनको रूपमा सरकारलाई उपलब्ध गराउने जुन विषयहरू छ त्यो विषयहरूको कार्यान्वयन पक्ष चाहिँ फितलो छ। त्यसमा नेपाल सरकारका सम्बन्धित निकायका पदाधिकारीहरू तदारुकतापूर्वक लाग्नु जरुरी छ भन्ने म ठान्दछु।
त्यो गर्नै पर्ने होइन, आयोगले दिएको सुझावहरू कार्यान्वयन नगर्दा पनि हुने हो।
कानुनले बाध्यकारी बनाएको छैन, त्यो बाध्यकारी त्यो पाटो तर हाम्रो कानुनी सुधारको पक्ष केन्द्रित भयो भने मलाई लाग्छ त्यसले सुशासन स्थापनामा चाहिँ योगदान नै गर्दछ।
हामी जस्तो तपाईँहरू सामाजिक एउटा चाहिँ अभियानको रूपमा पनि अगाडि बढ्नु भएको छ र लागि पनि रहनु भएको छ, तपाईँहरू र आयोग र अरू यस्तै सरकारवाला निकायहरू बिचको समन्वय, सहकार्य र यो भ्रष्टाचार नियन्त्रणमा चाहिँ नि हुने जुन एउटा आवाज हुन्छ नि, त्यो आवाजलाई एउटै मुखारबिन्दुबाट जस्तो चाहिँ नि एकदम अलि बलियो तरिकाले अगाडि बढाउन सकिया छ छैन?
हजुर,
यो कोअर्डिनेसन, कोअपरेसन कस्तो छ?
त्यस्तो बिग्न सकिएको छैन जस्तो हुनुपर्ने हो। जस्तो अब आयोगले म आयोग हो ठुलो भन्छ, सरकारी अफिसले हामी सरकारी अफिस भन्छ, हामीलाई चाहिँ नागरिक समाज हो कराइरहन्छ भन्ने कुरा गर्छ होइन। अब आयोगको पनि कुरा गर्ने गर्दा अब पोलिटिकल इन्फ्लुएन्स गरेर कतिपय दायर गरेको अनुसन्धानमा ढिलो अनुसन्धान गर्ने, लामो लम्ब्याउँ दिने, मुद्दै दायर नगर्ने, कतिपय तामेलीमा राख्ने कुराहरू पनि भइरहेको छ। लामो समयदेखि जुन तामेलीमा भएको मुद्दाहरू चाहिँ समयमै दायर गर्नुपर्ने हुन्छ। यसो गरेन भने चाहिँ पहिले जस्तै 5 वर्ष हदम्याद अहिले त हट्यो, नभए त 5 वर्ष हदम्याद जस्तै हदम्याद ल्याएर त्यो सबै सार्वजनिक भइसकेको मुद्दाहरूलाई त फेरि उठाउन पाउँदैन। कतिपय आयोगले पनि त्यो तामेलीमा राखेको मुद्दाहरू चाहिँ व्यक्तिको मृत्यु भइसक्दाखेरि पनि त्यो मुद्दाहरू चलि नरहेको अवस्था, अनुसन्धानकै क्रममा रहिरहेको अवस्था भएको हुनाले छिटोभन्दा छिटो जुन भएको हो त्यसलाई चाहिँ अनुसन्धानको दायरामा ल्याएर मुद्दा दायर गर्नुपर्ने अवस्था चाहिँ छ। र यस्तो निकायहरू हामी कतिपय कुराहरूमा चाहिँ साझेदारी गरिरहेकै छौँ होइन, तर जति हुनुपर्ने हो त्यति भइरहेको छैन।
सर, अब जस्तो 5 वर्षे रणनीति यहाँकै नेतृत्वमा बनाएको थियो अख्तियार दुरुपयोग अनुसन्धान आयोगको पछिल्लो रणनीति, अब त्यो ठ्याक्कै अहिले अब फेरि नयाँ रणनीतिको निर्माणको क्रममा आयोग अगाडि बढिरहेको सन्दर्भ छ। तपाईँको नेतृत्वमा बनेको 5 वर्षे रणनीतिको कार्यान्वयनको अवस्थाको समीक्षा र आगामी दिनमा कुन रूपमा अझै अगाडि बढ्नु पर्ला आयोग रणनीति बनाउँदाखेरि यहाँले के सुझाव दिनुहुन्छ?
साबिकमा अख्तियार दुरुपयोग अनुसन्धान आयोगले 3वटा रणनीतिलाई अवलम्बन गरेको थियो। पछि जुन अहिले कायम रणनीति छ त्यसमा 4वटा संस्थागत विकास समेत राखेर 4वटा रणनीति चाहिँ त्यो गरेको छ।
विकासको
त्यसको समीक्षा चाहिँ हुन जरुरी छ भन्ने मलाई लाग्छ। त्यो समीक्षाबाट प्राप्त निष्कर्षहरूलाई मात्रै आगामी रणनीति निर्माणमा चाहिँ योगदान गर्छ भन्ने म ठान्दछु। अब त्यसमा गर्नुपर्ने पाटोहरू चाहिँ धेरै नै छ। त्यो अघि नै पनि मैले भने प्रविधिमा आधारित हाम्रो अनुसन्धान पद्धति का लागि स्रोत, साधन, अवसर, उपकरण जे जे आवश्यक छ त्यो सबै चाहिँ उपलब्ध गराउन जरुरी छ। प्रशिक्षित गर्न जरुरी छ जनशक्तिलाई र वास्तवमा त्यहाँ कार्यरत जनशक्तिलाई रिटेन गरेर राख्नुपर्ने समस्या पनि छ। त्यो रिटेन किनभने वृत्ति विकासको अवसर जसले पनि खोजी गर्ने हो कार्यरत जनशक्तिले। अब आफ्नो सुपरिवेक्षक पुनरावलोकनकर्ता चाहिँ आयोगभन्दा बाहिर हुने, जनशक्ति चाहिँ त्यहाँ कार्यरत हुने अवस्था भएपछि त त्यसले लोयल्टी कता चाहिँ केन्द्रित हुन्छ भन्ने प्रश्न पनि खडा गर्दछ। त्यसका लागि अब अघि पद्मिनीजीले पनि भन्नुभयो, अब संवैधानिक निकायहरूको बेग्लै सेवा समूह बनाएर पनि जान सकिने एउटा पाटो हुनसक्ला, अथवा आयोगको सहमति बेगर कसैलाई त्यहाँबाट बाहिर सर्न नगर्ने 2 वर्षे जुन प्रावधान छ त्यो प्रावधानमा कन्सिडरेसन केही विचार गर्न, कानुनी रूपमा नै विचार गर्न सक्ने पाटोहरू पनि होला। ती सबै कुरामा ध्यान पुर्याउन जरुरी छ भन्ने म ठान्छु।
विशेष अदालतमा आयोगले दायर गरेका मुद्दाहरूको फैसलाको अवस्था र अब अरू चाहिँ नि यसमा चाहिँ नि आगामी दिनमा गर्नुपर्ने सुधार, जस्तो मुद्दा लाँदै त गर्नुपर्ने अरू विभिन्न इनिसियल कामहरू हुन्छन् नि, पूर्णता परीक्षणको कुरा हजुरलाई थाहा छँदैछ, ती कुराहरूमा आयोगले अझै कुन रूपमा आफूलाई अगाडि बढाउनु पर्ला, यहाँले के भन्नुहुन्छ?
अब त्यो दुई तिनवटा पाटो छ यसको चाहिँ। अब एउटा त अनुसन्धान पद्धतिलाई वैज्ञानिक र वस्तुपरक बनाउनु पर्यो, त्यो गहिराइसँग अनुसन्धान भएर जानु पर्यो र अभियोजन स्पष्ट रूपमा प्रमाणयुक्त तथ्यपरक हिसाबमा जानु पर्यो, एउटा पाटो। अर्को न्यायिक क्षेत्र, अब सम्मानित अदालतमा विचाराधीन विषयहरूमा त्यति प्रतिक्रिया जनाउनु त उपयुक्त हुँदैन, तर साबिकको स्थिति हेर्दाखेरि अब त्यो सफलताको दर चाहिँ घट्दो क्रममा छ भन्ने मलाई लाग्छ। अब त्यसमा आयोगले पनि आफ्ना कार्यप्रणालीमा समीक्षा गर्न जरुरी छ र न्यायिक क्षेत्रलाई पनि अब त्यहाँ पनि प्रशिक्षणहरूको केही आवश्यकताहरू छ कि भन्ने म ठान्दछु। र अनुसन्धानका नवीनतम प्रवृत्तिहरूको बारेमा न्यायिक क्षेत्र र आयोग दुइटै क्षेत्रलाई चाहिँ प्रशिक्षित गर्न जरुरी छ भन्ने म ठान्दछु। र अर्को चाहिँ बहस पैरवी जुन अब सरकारी वकिल महान्यायवक्ता कार्यालय अन्तर्गतका वकिलहरूले जुन बहस गर्नुहुन्छ त्यस उहाँहरूलाई पनि त्यसबारेमा चाहिँ अनुसन्धान अधिकृत र बहस गर्ने अधिवक्ताहरूको बिचमा पनि निरन्तर अन्तर्क्रिया र त्यो जुन अभियोजन गरिएको छ त्यो अभियोजनको विषयमा गहिराइमा पुग्ने गरेर अध्ययन जरुरी छ भन्ने, त्यसले मात्रै सफलता प्राप्त गर्न सकिन्छ भन्ने चाहिँ म ठान्दछु। तर चिन्ताको विषय चाहिँ के हो भने अब साबिकको भन्दाखेरि सफलताको दर चाहिँ घट्दो क्रममा चाहिँ देखिन्छ।
नागरिक समाजले नागरिक क्षेत्रबाट अभियानले गर्नुपर्ने काम के हो, आफै के समीक्षा गर्नुहुन्छ, कस्तो काम गरिराखेका छन् आज?
हामीले चाहिँ गरिरहेका छौँ होइन, किनभने हरेक सेक्टरमा जुन भ्रष्टाचारहरू हुने ठाउँमा गरिरहेछौँ। हामीले विभिन्न सेक्टरकाहरूलाई समेटेर कामहरू पनि गरिरहेछौँ। विभिन्न समूहहरू जुन सीमान्तकृत समूहहरू सबैलाई पनि समेटेर काम भइ नै रहेको छ। हाम्रो विद्यालय लेभलदेखि नै कामहरू भइरहेको छ र जतिसुकै यो काम भए तापनि विद्यालयदेखि नै जुन राजनैतिक दलले शिक्षा दिने कुरा गरिरहेको छ नि, त्यो चाहिँ अनुचित कार्य हो भन्छु म चाहिँ। र विद्यालयमा पढ्ने विद्यार्थीहरूलाई राजनीतिक सिकाउने होइन, उनीहरूलाई शिक्षा दिने ठाउँ हो। र अर्को कुरा, राजनैतिक दलले नै हरेक कुरा नियन्त्रण गर्छ, राज्य चलाउने नै राजनैतिक दलले हो भने जुन सरकारमा बसेको व्यक्तिहरूले कुनै अब भनौँ न अख्तियार दुरुपयोग अनुसन्धान आयोगले विभागीय कारवाहीको लागि पठाएको छ भने त्यो कारवाही भए हुँदैन। अर्को, अख्तियार दुरुपयोग अनुसन्धान आयोग महालेखा परीक्षकको कार्यालयले जुन प्रतिवेदनहरू दिएको हुन्छ, सुझावहरू दिएको हुन्छ, त्यो सुझावलाई सरकारले अङ्गीकार गरेको देखिएको छैन। त्यो अवस्थामा अहिले आएर जुन भ्रष्टाचार सम्बन्धी कडा कानुन बनाउनु पर्ने ठाउँमा भ्रष्टाचारबाट कसरी उम्किने भन्ने कानुनहरू बनाउँदैछ भनेपछि कसरी हुन्छ?
त्यो ठिक छ कि? त्यो ठिक छ, त्योसम्म ठिकै छ, तर नागरिक
अनि त्यो भएपछि र मैले कारवाही भोग्नु पर्दैन भन्ने सुन्नुहोस् न, मैले नराम्रो काम गरे बापत कारवाही हुँदैन भने त जसले पनि नराम्रो काम गरेर हिँड्छ नि, अनि त्यसलाई कन्ट्रोल गर्ने मेकानिजम खै त?
अभियानले मात्रै गरेर भएन भन्न खोज्यो।
पुग्दैन, पुग्दैन, कानुनै चाहिन्छ।
पहिला कानुन हो, पहिला कानुन, त्यसपछि बल्ल अरू कुरा।
पहिले प्रतिबद्धता हुनुपर्छ, क्या त्यो भएपछि मात्र सिकिन्छ।
हजुर,
जब कानुन बलियो हुन्छ, ए कानुनमा यो छ भन्छ, एक दुईजनालाई पक्रिसकेपछि मात्र उनीहरू चाहिँ ए हुन्छ, नभए त उसले आफ्नो नैतिकवान जतिसुकै नैतिकवान भए पनि ऊ त एक्लो हुन्छ नि त, अरू सबै अगाडि बढेको हुन्छ र उसलाई नै गिज्याएर बसेको हुन्छ। अवस्था त्यस्तो छ।
हस्, यहाँ दुवैजनालाई धेरै धेरै धन्यवाद। हस् दर्शकवृन्द, आज हामीले अख्तियार दुरुपयोग अनुसन्धान आयोग र आयोगले गरिराखेको काम र आम नागरिकदेखि सरकार र सरकारवाला निकायको भूमिका, जिम्मेवारी र दायित्व के हुन सक्छ र देशमा सुशासन प्रवर्धन र भ्रष्टाचार नियन्त्रणका लागि कसले कस्तो भूमिका निर्वाह गर्यो भने साँच्चीकै सुशासन प्रवर्धन र भ्रष्टाचार नियन्त्रणमा हामी सही ढङ्गले र उपलब्धिमूलक तरिकाले सफलता हासिल गर्दै अगाडि बढ्न सक्छौँ भन्ने विषयको वरिपरि रहेर संवाद गऱ्यौँ। यो संवादका लागि म दुईजना हाम्रा अतिथिलाई धेरै धेरै धन्यवाद भन्छु र अर्को अङ्कमा फेरि नयाँ विषयवस्तुका साथमा तपाईँहरूको बीचमा उपस्थित हुनेछौँ। तबसम्मका लागि हामी सबैलाई बिदा दिनुहोस्। नमस्कार।